Hello guys, welcome back to my YouTube channel. तपाईहरुलाई चाहिँ स्वागत छ मेरो अर्को नयाँ ब्लगमा चाहिँ। आजको ब्लग चाहिँ ठ्याक्क म कहाँ छु भनेपछि चाहिँ घरदेखि चाहिँ आएको म दिम्मासम्म। यहाँतिर चाहिँ मकै पनि पाक्न लागि नै सकेछ, यत्रो यत्रो मकै भइ नै सकेछ, कोदो पनि रोपि नै सक्नुभएछ। यहाँतिर सुठुनी के के छ भनेर अब मैले चाहिँ हेर्नुपर्ने हुन्छ। धेरै पछि चाहिँ म आएको थिएँ यता चाहिँ होइन, धेरै पछि भन्दा नि 2-3 वर्ष नै भइसक्यो होला म चाहिँ यता नआएको। त्यही भएर आज चाहिँ यतातिर बारी बारी के के छ हेर्नुपर्ने हुन्छ। ठ्याक्क हेरेर मकै भाँचेर पोलेर खानुपर्ने हुन्छ है त। अहिले म तपाईँहरूलाई देखाइ नै हाल्छु।
मगाई
ठ्याक्क ठुलो मम्मी चाहिँ यतातिर मकै भाँच्दै हुनुहुन्छ।
ऊ तल गयो होला मगाई बारो मार्बे
म चाहिँ अब तलतिर अब के के छ भनेर हेर्दै जानुपर्ने हुन्छ। आमा आरिल बा,
ढिला ढिला ल हो बासेका सोबारी म आङ पुसेका
यतातिर चाहिँ यस्तो कोदो रोप्छ होइन, हाम्रोतिर चाहिँ यस्तो कोदो चाहिँ रोप्दैन, किनभने चाहिँ हाम्रो चाहिँ अलि लेख पर्छ नि त। यता चाहिँ बेसी बेसी भएर कोदो पनि रोपिन्छ। अब दिदी चाहिँ यता तलतिर घाँस काट्न जानुभएछ बाख्रालाई। उँधो जाउँ भनेको थियो, कत्रो पानी पऱ्यो, त्यही भएर म चाहिँ जाँदिनँ, घरतिरै फर्किन्छु अब चाहिँ म।
भारी सोम्ने।
ठ्याक्क हामी चाहिँ तलतिर बारीबाट चाहिँ माथि लागि नै सक्यो। अब यहाँतिर चाहिँ केरा पनि कति धेरै रहेछ क्या, हाम्रोतिर चाहिँ केरा नि फल्दैन होइन, यहाँतिर यति धेरै केरा फल्या रहेछ, तर यो चाहिँ काँचो काँचो रहेछ, त्यही भएर खान त मिल्दै मिल्दैन यो काँचो केरा चाहिँ। नातिनी बोजू चाहिँ यहाँतिर मकै केलाएर अब भैँसीलाई दिने रे रुख चाहिँ, अरू चाहिँ मान्छेले खानुपर्ने हुन्छ।
माथि राख अहिले लगाइदिनुपर्छ ल।
यतातिर चाहिँ आरू पनि टन्न टन्न फल्या रहेछ, आरू चाहिँ यति धेरै फल्या रहेछ नि, यो त पाक्यो क्या हो। यो आरू त यस्तो फुटी नै सकेछ, म चाहिँ एउटा चाखी नै हाल्नु पर्यो। र कस्तो यो त, यो चाहिँ म चाखी नै हाल्छु। तपाईँहरूलाई त अब के के छ भनेर म देखाइ नै हाल्छु है त। यो त पाक्नै लागेछ, पाकेपछि चाहिँ यसलाई चाहिँ खानुपर्ने हुन्छ। यहाँतिर चाहिँ अलैँचीको बोट चाहिँ अझै रहेछ, फलेछ पो अलैँची त यहाँ त। अबै सर्प आउँछ कि यार, सर्प आयो भने चाहिँ यसले टोक्छ है, गम्मुट लगाएको छैन त। अलैँचीको बोट चाहिँ यस्तो हुन्छ है, कता हो यार। ए एउटा त चाखिहाल्नु पऱ्यो, फल्या रहेछ यार, म खाइहाल्छु। अलैँची पनि खाइहाल्नु पऱ्यो म चाहिँ, चोरी चोरी छिचेर। छिपेकै छैन रहेछ यो त, यो अलैँची चाहिँ छिपेकै छैन रहेछ है। म तपाईँहरूलाई देखाइ नै हाल्छु। यो अलैँची चाहिँ यस्तो सेतो सेतो मात्रै रहेछ कि, त्यही भएर यो चाहिँ मिठै छैन रहेछ। ऊ त्यहाँतिर त सुन्तला पनि रहेछ, सुन्तला हो कि खै के हो यो चाहिँ, यहाँतिर रहेछ। चुजाइ सुन्तला हो आम्थे बा, कागती पो रे त्यो त, सुन्तला मुमाम सदा। ए पहिला धेरै पहिला चाहिँ सुन्तलाको बोट पनि थियो यहाँतिर चाहिँ, तर यो चाहिँ कागती रे, कागती टिपेर चाख्नु चाहिँ पर्थ्यो, तर बाटै छैन रहेछ क्या। मसँग गम्मुट भएको भए चाहिँ म जान्थ्यो। चप्पल छ अहिले यतातिर त सर्प आउँछ फेरि, सर्प आयो भने त बिजोग पार्छ फेरि। अब यति भैँसी एकदम हान्न खोज्दो रहेछ यस्तो खतरा। यो भैँसीको दाम चाहिँ 1,50,000 रहेछ। नि नाना लु भाइ आँखा भयो। दिदी चाहिँ यहाँतिर घाँस बोकेर पनि आइसक्नु भयो। त्यही त थाङ्गो न। यहाँतिर चाहिँ
नराख्नु चिया तले
दिदी चाहिँ यहाँतिर घाँस लिएर पनि आइसक्नुभयो बाख्राले होइन। हामी चाहिँ अब घरतिर लगेर
पानी परेर घाँस पनि थोरै लिएको अवस्था।
पानी परेर घाँस पनि थोरै ल्यायो अरे। म चाहिँ अब मासतिर गएर के के छ
भैँसीले हाल्छ।
मकै पोलेर खानुपर्ने हुन्छ। मैले चाहिँ अब यहाँ चाहिँ ठुलो मम्मीहरूको गेट पनि रहेछ होइन, यो गेटलाई चाहिँ यस्तो गरेर जानुपर्ने हुन्छ म चाहिँ, किनभने यसलाई चाहिँ थुनिराख्नुपर्ने हुन्छ, फेरि कुखुरा पस्न सक्छ, कुखुरा पस्न सक्छ चाहिँ होइन, यो चाहिँ बाहिर जान सक्छ। ठुलो मम्मीहरूको चाहिँ इस्कुसको बोट चाहिँ यति धेरै रहेछ नि, यो चाहिँ इस्कुस नै इस्कुसको बोटै बोट रहेछ। म चाहिँ तपाईँहरूलाई यता अब के के छ नयाँ नौलो सबै नै देखाउनेछु। तपाईँहरू चाहिँ हेर्नु होला एकदम ध्यान दिएर। बाख्रालाई घाँस पनि दिँदै हुनुहुन्छ दिदीले चाहिँ यतातिर। बाख्रा चाहिँ कतिवटा रहेछ म चाहिँ हेर्नु पर्यो अब।
बाख्रा चाहिँ सबै बेचेर तिनवटा मात्रै।
1 2 3 मात्र 3टा रहेछ बाख्रा चाहिँ। यतिलाई त थोरै घाँस दिए पनि पुगि नै हाल्छ, त्यही भएर घाँस चाहिँ धेर काट्नु नि पर्दैन यो 3टालाई चाहिँ। अब हामी चाहिँ ठ्याक्क घरभित्र पसेर आगो फुकेर
घरभित्र
आगो फुकेर मैले अब मकै पोलिदिन्छ।
ठुलो मम्मीले चाहिँ आगो फुक्दै हुनुहुन्छ।
मलाई ठाउँमा नले ओ मेबारङले निजेन खात्पिला।
खति भने झन् गन्धमा
अच्छा तिरो नेगेटिभ परेको
झन् थिए अहिले। ठुलो मम्मीले चाहिँ यहाँतिरै आगो बाल्दै हुनुहुन्छ होइन। अब आगो छिटछिटो बालेर चाहिँ अघि चाहिँ हामीले काँक्रा पनि खाइ नै सक्यो, अब मकै खानु मात्रै बाँकी छ। यता बाहिर चाहिँ अब के के छ भनेर
ल देखाउनु यता बाहिर।
हेर्नुपर्ने हुन्छ। बाहिर चाहिँ आमामा टमाटर नि यस्तो घरमै फलेछ, यहाँतिर चाहिँ खुर्सानी पनि फलेछ, खुर्सानी टमाटर सबै फलि नै सकेछ। नजिकैबाट देखाउनु पऱ्यो म चाहिँ, यत्रो यत्रो टमाटर चाहिँ फलि नै सकेछ, टिपौँ टिपौँ। खुर्सानी पनि यत्रो यत्रो फलि नै सकेछ। अब यसलाई चाहिँ मनै पर्दैन म खुर्सानीलाई चाहिँ, त्यही भएर म खुर्सानी खाँदै खाँदिनँ। अब हामीले चाहिँ ठ्याक्क लाएर यस्तो यस्तो खानुपर्ने हुन्छ। यो चाहिँ दुधको मोमो के के भन्छ कि।
मामा
यतातिर आगो पनि बलि नै सक्यो। आगो यहाँ आलुम भान्जीलाई थाहा रहेछ बरु यतातिर चाहिँ होइन आलुम भने। अब हामी चाहिँ कति 3-5 जना मिलेर चाहिँ ठ्याक्क खानुपर्ने हुन्छ है त।
म चम्चा चाट्दैछ।
दिदी चाहिँ यतातिर चम्चा चाट्दै हुनुहुन्छ अरे। यो चाहिँ खासमा भन्नुपर्दा दुधमा पकाएको हो। ठुलो मम्मीले चाहिँ ठ्याक्क मकै पनि पोनेर सकि नै सक्नुभयो। अब मैले चाहिँ यसलाई चाख्नुपर्ने हुन्छ मकैलाई चाहिँ अब मिठो मिठो पारेर कस्तो छ भनेर। धेरै पछि मकै खान लाग्यो मैले चाहिँ होइन। ठ्याक्क हामी चाहिँ अब उता बगाले पनि जानै लाग्यो दिदीकोमा, भान्जी र म चाहिँ हिँडी नै सक्यो। अब ठुलो मम्मीलाई चाहिँ घरमै छोडिराखेर हामी चाहिँ जानुपर्ने हुन्छ है त एक्लै। ठुलो मम्मीलाई चाहिँ घरमै बस्नुहुने अरे। अब चाहिँ हामी ठ्याक्क म चाहिँ अब बिहान मात्रै आउँछु यता चाहिँ। अब म चाहिँ ठ्याक्क हिँडेँ है त। हामी चाहिँ आउँदा आउँदै नै यहाँतिर चाहिँ पहिलाको पुरानो खरले छाएको घर सानो पनि रहेछ एकदमसँगले, यस्तो सानो होइन। यो चाहिँ एकदम पुरानो घर सानो रहेछ पहिलाको, दाउरा पनि राखेको रहेछ यहाँतिर चाहिँ एकदमसँगले। मकै बारीमा यता चाहिँ घरै नदेखिने रहेछ। ठ्याक्क हामी चाहिँ बाइक भएकै ठाउँमा आइपुगि नै सक्यो। ठ्याक्क हामी चाहिँ यता बगालेको नजिक नजिक पनि आइपुगि नै सक्यो। अब बगालेमा चाहिँ पहिला पहिला मान्छेहरू चाहिँ धेरैजना हुन्थ्यो होइन, अहिले चाहिँ कतिको हुन्छ, आजभोलि त सुनसान सुनसानै हुँदो रहेछ। यतातिर नआएको त म धेरै वर्ष नै भइसकेको थियो, तर अर्कै भइसकेछ बगाले त आजभोलि चाहिँ। छक्क परेर सबजनाले हेर्दो रहेछ, आफै छक्क परिसक्यो म चाहिँ। मैले चाहिँ यहीँतिर राख्नुपर्ने हुन्छ है त। फाइनली गाइस म चाहिँ अहिले हिजो चाहिँ यता बगालेमा बसेर पनि दिदीकोमा बसेर पनि अहिले चाहिँ म यस्तो दिम्माको भ्यू देख्ने ठाउँमा चाहिँ आइपुगिसकेको छु होइन। त्यहाँ खतरा सबै देख्ने रहेछ यहाँ यतातिरबाट चाहिँ होइन। बगाले चाहिँ यहाँतिर छ। इस बगाले यहाँतिर छ भने ठुलो मम्मीहरूको घर चाहिँ यहाँतिर छ, सबै देख्ने रहेछ। यहाँ चाहिँ झुलेदेखि यतातिर झुलेदेखि सबै नै देख्ने रहेछ, पुरै गाउँ नै देख्ने रहेछ यहाँबाट चाहिँ। यस्तो खतरा, यतातिर पनि खतरा खतरा घर रहेछ। इस यो तर मुनि चाहिँ भिरभिर नै होला भनेको त त्यति साह्रो भिड त छैन रहेछ, यता चाहिँ भिरभिरै छ। त्यही भएर बिस्तार बिस्तार लाग्नुपर्ने हुन्छ मेरो चाहिँ एकदमसँगले झोला कसेर अब ऊ त्यो भिरकै भिरको बाटो चाहिँ म चाहिँ लाग्नुपर्ने हुन्छ है त। यस्तो पारामा चाहिँ म चाहिँ बिहान बिहानै, अहिले चाहिँ 7 बजिरह होला बिहानको, म चाहिँ निस्कि नै सकेँ पानी नपरेको कारणले। त्यही भएर म चाहिँ अब लाग्नुपर्ने हुन्छ छिटछिटो गरेर घरमा है त। बाइक चाहिँ यस्तो पारामै पुरै बाँधेर छ। ठ्याक्क म चाहिँ यस्तो भिरको बाटो चाहिँ हिँडी नै सकेँ है त गाइस। यस्तो भिड छ नि, तलतिर गयो भने त मान्छे नपाउला जस्तो भिड छ। त्यही भएर म चाहिँ बिस्तार बिस्तार लाग्नुपर्ने हुन्छ यो पाराको भिरबाट चाहिँ। यस्तो भिरमा खतरा बनाएछ यार तलतिर त, तर एकदमसँगले भिरै भिर पो रहेछ हौ। यो बाटो चाहिँ म कहिले पनि हिँडेको थिएन, त्यही भएर पनि यताबाट आउन मन लाग्यो। सोलिङ पनि गरेन रहेछ यार यो भिरमा त। वा हाम्रो गाउँको भित्ता पाखा पनि देखियो गाइस। म तपाईँहरूलाई चाहिँ ऊ त्यो डाँडामा रोकेर पनि देखाउने छु। बाटो चाहिँ चिप्लो चिप्लो रहेछ यार, यस्तोमा त उत्तानो पल्टिन्छ त फेरि। वा खतरा गाउँ देखेँ। म तपाईँहरूलाई रोकेर देखाउँछु भनेको हाम्रो गाउँ चाहिँ यहाँबाट कहाँतिर हो भनेर म तपाईँहरूलाई देखाइ नै हाल्छु है त एकचोटि। हाम्रो गाउँ चाहिँ कहाँतिर हो भनेर भन्नुहुन्छ भने चाहिँ ठ्याक्क लाएर यहाँतिर हो हाम्रो गाउँ चाहिँ होइन, घरहरू चाहिँ यहाँतिर छ। ठ्याक्क ठ्याक्कै यतापट्टि डाँडो चाहिँ यस्तो देख्दो रहेछ हौ पारा डाँडाबाट त। बाकाचोल चाहिँ कहाँतिर छ भनेपछि यतातिर छ बाकाचोल। यतैबाट म माथि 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 यता पुग्नुपर्ने हुन्छ। भरे त म यतातिर पनि पुग्नुपर्ने हुन्छ भैँसी हेर्नलाई। यस्तो खतरा भ्यू देखिरहेको छ नि। यता चाहिँ खोला पनि देखिरहेको छु, यस्तो खोलाहरू। अब चाहिँ यो डाँडालाई पनि छोडेर म चाहिँ लाग्नुपर्ने हुन्छ। म चाहिँ यता पारा छोडेर पनि बाकाचोल चाहिँ छिरी नै सक्यो, त्यही भएर बाटो चाहिँ राम्रो राम्रो रहेछ, त्यही भएर कुदाउनु पर्ने हुन्छ ठ्याक्क लाएर। अब चाहिँ म छिटै नै पुगिन्छ घरमा, किनभने पानी पर्न पर्न पो लाग्यो त हौ। बिहान त एकदम घाम लागिरहेको थियो नि त। यतातिर चाहिँ मैले अस्ति चोकको नाम पनि राखिदिएको थियो, यो चोकको नाम चाहिँ होइन। हाम्रो अलैँची चाहिँ कस्तो भएछ भनेर हेर्नुपर्ने चाहिँ थियो। यस्तो घाँसभित्र कसरी हेर्ने यार, घाँसै घाँस पो रहेछ। तर म एकचोटि चाहिँ हेर्छु। हाम्रोतिर अस्ति के चोक पो राखेको थियो, मैले चोकको नामै बिर्सेर म चाहिँ यतापट्टि जानुपर्ने हुन्छ। तिनकुने चोक कि खै के राखेको थियो, नामै बिर्सेछ। यहाँतिर चाहिँ हाम्रो बारी पनि हो, त्यही भएर एकचोटि अलैँची रोपेको थियो हामीले, एकचोटि हेरेर चाहिँ जानुपर्ने भयो। म चाहिँ तिनकुने चोक भनेर राखेको थियो अस्ति मैले यसको नाम चाहिँ। यस्तो खतरा छ चोक चाहिँ यहाँतिर। चोकबाट चाहिँ म यता निस्किनै सकेँ। अब ठ्याक्क लाएर उकालो चढ्नुपर्ने हुन्छ। यहाँतिर चाहिँ के छ भनेर तपाईँहरूलाई चाहिँ चासो लाग्यो भने चाहिँ यहाँतिर चाहिँ हरियो मकै छ। हाम्रो यतातिर रोपेको भए चाहिँ हरियो मकै हुन्थ्यो पहिला पहिला चाहिँ, आजभोलि त खेती लाउनै छोड्यो यतातिर चाहिँ, त्यही भएर यसो मिलाएर यही खानुपर्ने हुन्छ। अब त हाम्रो नि बिस्तारै बिस्तारै हुन्छ। बाजे बज्यूहरू चाहिँ कहाँ हिँडेको हो कि बजार त हो कि होइन मलाई थाहै भएन यार। बजार भए त म बजारै निस्केर आउँथेँ नि यार।
अनि ग्याबिङ चाहिँ खिदी गोलिन गोलन पेसी
खान्छे भए बजार हो तिनी? ए बजार पो भनेको त आज त माइजूहरू त तलब आउने दिन रहेछ माइजूहरूको चाहिँ आज भत्ता आउने दिन रे आज चाहिँ, त्यही भएर बुढाबुढीहरू चाहिँ यता बजार जाने रहेछ होइन।
सधैँको त के उठ्ने सधैँ छ एकछिनमा।
खोइ आमा स्याङ्दै ए मामा पनि आउँदै हुनुहुन्छ, तर म चाहिँ अब लाग्नु पर्यो। म चाहिँ मासतिर पनि जानुपर्ने हुन्छ गोठतिर। ल नि ज्याङी
अब दिम्माबाट गोठमा हेर त गएको 8 बजी नछन् दोस्रो दिन के
कति भयो तिमी? ल सेसी भङ्ग है
ल ल
खामा चाहिँ हल्दैन ए
मजाको त म के भर्खर सजिलो त भरि म ल ओइ क्या ताबिङ मस्ता तिम्रो हामी चुन्दो ढाका त यो ल।
चुन्नम मसा तमला चुन्नम छङ्गा छङ्ग ल मस्नु दाम ल। ठ्याक्क म चाहिँ त्यहाँबाट हिँडि नै सक्यो। माइजू चाहिँ उता भत्ता लिन जानु भनेर, त्यही भएर बाटोमा मैले भेटि नै हालेँ। छ्या, यो बाटो चाहिँ यस्तो चिप्लो छ नि अहिले उत्तानो पल्टिन पनि सक्छ म त यार। ठ्याक्क म चाहिँ घर पनि आइपुगि नै सकेँ गाइज। यसलाई चाहिँ एकैचोटि खाँदिराख्नु पऱ्यो भित्र नै। ठ्याक्क म चाहिँ घर पनि आइपुगेर पनि अब चाहिँ म ठ्याक्क कता लाग्नुपर्ने हुन्छ भनेपछि चाहिँ गोठतिर लाग्नुपर्ने हुन्छ गाइज, किनभने चाहिँ घरमा चाहिँ कोही छैन अहिलेको हालमा चाहिँ, त्यही भएर म चाहिँ अब गोठतिर हिँडी नै सकेँ। अब आजको भ्लगहरू चाहिँ कस्तो लाग्यो तपाईँहरूले चाहिँ भनिदिनु होला, माया देखाइदिनु होला होइन। आजको लागि चाहिँ बाई बाई भन्न चाहन्छु गाइस है त।